दार्जिलिङको एउटा गैर सरकारी संस्था दार्जिलिङ सेवा संस्थाले अर्को अन्तर्राष्ट्रिय गैर सरकारी संस्था बील मिलिण्डा गेटस फाउन्डेसनको सहयोगमा दार्जिलिङ पहाडका बन्द चियाबारीहरूलाई लिएर त्यहाँका मानिसहरूको जीवनयापनमा केही सुधार ल्याइयोस् भन्ने हेतुले विभिन्न परियोजनाका कार्यक्रमहरू गरिरहेका छन्। यस सन्दर्भमा खरसाङ स्थित अम्बटे चियाबारीमा पनि संस्थाले कार्य सुरु गरेको छ। यसै विषयलाई लिएर हिजो एक कार्यक्रमको आयोजना गरियो। अम्बटे चियाबारीको 5 घरे सार्वजनिक भवनमा सम्पन्न कार्यक्रममा दार्जिलिङ सेवा संस्थाका प्रमुख हर्षवर्धन सिंगलाको विशेष उपस्थिति रहेको थियो। त्यसबाहेक बील मिलिण्डा फाउन्डेसनका प्रतिनिधि अनि अन्य विभिन्न संस्थाका प्रतिनिधिहरू, पाण्डु ग्राम पञ्चायतका प्रधान अनि सचिव लगायत अन्य प्रतिनिधिहरू, पञ्चायत सदस्यहरू, स्थानीय गण्यमान्य व्यक्तिहरू तथा विभागीय अधिकारीहरू उपस्थित थिए। कार्यक्रम पूर्व श्री सिंगलाले स्वनिर्भर दलका सदस्यहरूद्वारा सुरु गरिएको साबुन निर्माण परियोजनाको उद्घाटन गरे। सुदर्शन प्रधानद्वारा सञ्चालित कार्यक्रमपछि पत्रकारलाई सम्बोधन गर्दै हर्षवर्धन सिंगलाले कार्यक्रम गरिनुको उद्देश्य र औचित्यबारे यसरी प्रकाश पारेका छन्।
अहिले जब मार्केटमा पाउँछ, त्यो चाहिँ बोसोहरू हालेको हुन्छ। किनभने हामीले चाहिँ यो एकदम pure palm oil।
Sir, this is actually no animal fat. Pure palm thing and all that. And they started.
Very good for utensil.
This is local. They just started from
Come, come.
नहीं, वो तो अलग से उधर हुआ था, सामान डिमांड तो पूरा है, लोकली पूरा ही चलता है।
इसका डिमांड है?
पैकेट तो यहीं पे शॉप है।
Sir, we can make it different shape.
Absolutely, shape, yes. Shape.
अहिले हामी सानो युनिटमा तपाईँहरूलाई देखाउनुको लागि 1 केजीको, 2 केजीको मात्रामा मात्रै बनाउँदैछौँ। अन्त यसलाई फर्स्ट अब पाम ओइल अनि राइस ब्रान, पाम ओइल हुँदा चाहिँ हामीले मिक्स गर्दाखेरि चाहिँ 1 किलोको बनाउँदाखेरि चाहिँ यो पाम ओइल हाल्छौँ हामी 600 ग्राम, अनि 400 ग्राम चाहिँ ओइल, राइस ब्रान ओइल हालेर यसलाई पकाउँछौँ। यो पकाइसकेपछि चाहिँ हाम्रो यो कास्टिक फ्लेक्स छ, त्यो चाहिँ हामी पहिलाबाट भिजाएर चाहिँ राखेको हुन्छौँ, किनभने त्यसले चाहिँ रासायनिक चिज गर्छ, त्यसलाई भिजाएर राख्छौँ। त्यसपछि यसमा हाल्छौँ। अनि दिदीहरू त सँगै हुन्छ, यसलाई चलायो है, चलाएर यो जब अलिक पाक्दै गएको हुन्छ, त्यसमा हामी कलर एड गर्छौँ। यदि हामीलाई कलर चाहियो भनेदेखि कलर एड गर्छौँ। कलर एड गरेर पाकिसकेपछि हामीले यसलाई अब चाहियो नि त, यसको फिज पनि आउनु पऱ्यो, झाग पनि। त्यसको लागि चाहिँ SLS भन्ने अथवा चाहिँ AOS भन्ने पाइन्छ। हाम्रो यहाँनिर सामान छ त्यो। हजुर, त्यो चाहिँ हामीले वेट गरेर 200 ग्राम त्यो हाल्यौँ फिजको लागि। त्यो हालेर हामी पकाउँछौँ। त्यसपछि सबभन्दा लास्टमा जो जम्ने हुन्छ त्यो चाहिँ हुन्छ सिलिकेट, त्यसलाई चाहिँ 400 ग्राम त्यो हालेर चाहिँ पुरा पकाउनु पऱ्यो। अब यसलाई चाहिँ जस्तो क्याडबरी बनाएको जस्तो बनाउँछ। त्यसपछि चाहिँ हामी यो मोल्ड है, अन्त यो तातो
Cadbury chocolate.
हजुर, ओस्टर मसरुम।
बिक्री कि अन्त एउटा चाहिँ डेमोको लागि बाहिर राखेर।
म बस्यो भने कि लगभग 20 किलोको फेरि हाल्छु भने।
फिलहाल कम्ती अमाउन्टमा गर्दैछु र पनि वरिपरि अम्बोटेमा नै बेच्दैछु सर।
सर, खदा लामालाई सम्मान गर्छौँ हामी, अनु लामालाई। हजुर, हजुर, धन्यवाद, धन्यवाद। हजुर, बिचबाट हामी उहाँलाई सबभन्दा पहिले सम्मान गरेर खदा सम्मान गर्छौँ। त्यसपछि बिचमा बसेर हजुर, एकदम एकदम रमाइलो, रमाइलो, राम्रो। यसरी सम्मान हुनुपर्छ। जोरदार। सर, हजुर।
एन्टरप्राइज, रोय एन्टरप्राइज की तरफ से, तो उनको हैंडओवर MOU का डॉक्यूमेंट की तरफ से। वो रखना। हाँ, उधर पे दीदी लोग, हजुर, हुन्छ। र भोलिदेखि तिमीहरूले यो इन्स्ट्रुमेन्ट युज गरेर कालो साबुन बनाउनु पर्ने। ताली मार्नु सबैले।
आज हामी अम्बोटियामा यो कारणले आयौँ कि यो एउटा सिख एस्टेट हो। यहाँको हाम्रो चिया बगानको कर्मचारीहरूलाई धेरै दुःख हुँदैछ। उहाँहरूले भनेको थियो कि उहाँहरूको परिस्थितिको लागि दार्जिलिङ वेलफेयर सोसाइटीले के गर्नु सक्छ भने गर्नुहोस् भनेर। त्यही देखेर हामीले बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसन, एउटा ठुलो फाउन्डेसन, दुनियाँको सबसे ठुलो फिलान्थ्रोपिक फाउन्डेसनलाई हामीले आमन्त्रित गऱ्यौँ यहाँ। उहाँहरूले भन्यो कि यो फर्स्ट टाइम हामी पश्चिम बङ्गालमा आउँदैछौँ, यहाँ त हामीले काम गरेको छैन भनेर, तर तपाईँले भन्नुहुँदैछ भने हामी आउँछौँ भनेर। र उनीहरूले एउटा प्रोफेसनल एजेन्सी ग्रान्ट थर्नटनलाई यो कन्ट्र्याक्ट दिएको छ कि यहाँको अम्बोटियाको चिया बगानको कर्मचारीहरूको महिलासँग कसरी उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूको खेतीमा कसरी सहयोग दिनु। र त्यो प्रयासमा हामीले निकै अहिले हेऱ्यौँ कि प्रगति भएको छ। यहाँ चाहिँ हाम्रो सुन्तलाको बगानहरू एकदमै डिजिज भएको थियो। यहाँ लिडिङ प्लान्ट पेथोलोजिस्टहरू आएर उहाँहरूलाई एडभाइस दिएको छ कि कसरी यो डिजिज चाहिँ कन्ट्रोल गर्नु, यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन अरे, र कसरी कन्ट्रोल गर्नु उहाँहरूले सुझाव दिनुभएको छ। अर्को चाहिँ कालो कालो साबुन कसरी बनाउनु, यहाँ महिला हाम्रो आत्मनिर्भर ग्रुपहरूले निकै काम गर्नुभएको छ यो कालो साबुन बनाउनुको लागि। तपाईँले देख्नुभयो कि हामीले इक्विपमेन्ट पनि दियौँ उहाँहरूलाई। यो सेल्फ हेल्प ग्रुपहरूले चाहिँ कालो साबुन बनाएर उहाँहरूको यो जो इन्भेस्टमेन्ट हुन्छ त्यसको माथि 4 गुणा प्रफिट हुन्छ यो। र त्यो पनि निकै स्कोप छ यसको। र हामीले यो फ्लोरिकल्चर पनि इन्करेज गर्दैछौँ। अहिले वर्ल्ड वाइल्ड लाइफ फन्डको प्रतिनिधिले भन्नुभयो मधु पनि हुनुपर्छ यहाँ। र आखिरीमा यो सब्जी फलहरू त्यस्तो कसरी आफ्नो बगानमा बनाउन सक्छ, त्यो पनि हामीले नो how दिँदैछौँ। तर यो निकै अहिले 3 महिना भयो, तर सफलता अहिले नै हामी देख्दैछौँ। र यो प्रोजेक्ट चाहिँ बढाउँदै गर्दा 1000 1500 परिवारसम्म हामीले भेटाउने हाम्रो प्रयास छ। त्यहाँदेखि हामीले पश्चिम बङ्गालको सरकार कि त भने जिटिए कि त भने केन्द्रीय सरकारलाई भन्छौँ कि यो प्रोजेक्ट लिएर लार्ज स्केलमा स्केल अप गरेर यो कन्टिन्यू गर्नु, किनभने हाम्रो मान्छेहरूको वेलफेयर, उनको वेलबिङको लागि यो एकदमै धेरै महत्त्वपूर्ण हो।
सर, अम्बटेदेखि बाहेक अरू कुन कुन टी गार्डनमा यहाँहरूले काम गर्नु?
हामी आज बिहान पानीघट्टामा पनि गएको थियौँ। पानीघट्टामा एकदमै राम्रो प्रोग्रेस भएको छ। एक वर्षदेखि हामी त्यहाँ काम गर्दैछौँ। पानीघट्टा, अम्बोटिया, त्यहाँदेखि हामी यो के भन्छ मुन्डाकोटीमा जाँदैछौँ। त्यहाँदेखि 4-5 अरू स्टेटको पनि हाम्रो प्लान छ जाने। र यो सबै मिलाएर 7-8 स्टेट हामी कभर गरौँला। र पुरा जति पनि सिख स्टेट छ त्यहाँको हाम्रो चिया बगानको कर्मचारी उहाँको परिवारहरूसँग काम गरेर उहाँको फसल एग्रिकल्चरल प्रड्युस चाहिँ एकदमै इम्प्रुभ गर्ने हाम्रो धेरै धेरै इच्छा छ।
अरू के के क्षेत्रमा काम गरिराख्नु भएको छ अर्गनाइजेसन?
दार्जिलिङ वेलफेयर सोसाइटी तपाईँलाई थाहा छ कि यो हाम्रो मैले 2014मा सुरु गरेँ। अहिलेदेखि हाम्रो निकै प्रोजेक्ट भएको छ। यो बाहेक हामीले वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट पनि गर्दैछौँ। दार्जिलिङमा तपाईँहरूलाई थाहा छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा वेस्टको पहाड बनेको छ। त यसको वेस्टको म्यानेजमेन्ट, यसको डिस्पोजल कसरी गर्नु भनेर हामीले National Institute of Urban Affairs, एउटा भारत सरकारको एउटा स्पेसलाइज एजेन्सीले यो काम दिएको छौँ। र यसको फाइनेन्सिङ चाहिँ फेरि गेट्स फाउन्डेसनले गर्दैछ। उहाँहरूले चाहिँ एउटा स्टडी, पुरा सर्वे गरेर एउटा स्टडी गर्छ। स्टडीमा चाहिँ रेकमेन्डेसन दिन्छ। त्यो रेकमेन्डेसन चाहिँ कसरी हामीले केन्द्रीय फन्डिङ, स्टेटकोबाट फन्डिङ, त्यो हामीले हेर्दैछौँ कि कसरी यो ल्याउन सक्छौँ भनेर। र त्यो बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग हामी काम गर्दैछौँ र यो स्टडी तयारी हुँदै हामीले यसलाई अगाडि बढाउँछौँ। यो बाहेक नै छ, तपाईँलाई थाहा छ, रोजगार मेला हामीले गरेको छौँ। 2022मा हामीले टिस्टा फ्लड रिलिफ गरेको छौँ। यो अहिले बाढहरू हुँदा हामीले ल्यान्डस्लाइड भिक्टिमहरूलाई पनि सहयोग दिएको छौँ। धेरै धेरै प्रोजेक्ट छ। र मार्च अप्रिलमा चाहिँ हामीले अझै एउटा रोजगार मेला इन्टर्नसिप प्रोग्राम हामी गर्छौँ सिलिगुडीमा र यो पुरा नर्थ बेङ्गल रिजनको लागि, दार्जिलिङको लागि पनि लिएर कि कसरी हामीले ताज ग्रुपसँग, यो लेमन ट्रीसँग, टिएफआई भन्ने एकदमै ठुलो ग्रुपसँग हामीले टाइअप गरेको छौँ। र भारत सरकारको इन्टर्नसिप प्रोग्राम पनि हामीले लिएर कसरी यहाँको युवाहरूलाई सहयोग दिन सक्छौँ। र यो युथ ओरिएन्टेड प्रोग्राम हो, उनीहरूलाई कसरी ट्रेनिङ दिएर, क्यापासिटी बिल्डिङ दिएर उनीहरूलाई काम कसरी दिलाउनु, यो हाम्रो प्रयास हो। र यो लार्ज स्केलमा हामी गरौँला मार्च अप्रिलमा। तपाईँ यसको सूचना तपाईँहरूलाई दिँदै गर्छु।